विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। हामी यो भिडियोमा स्मार्ट स्कुलको मोबाइल एप्लिकेसनबाट कसरी अनलाइन क्लास जोइन हुने हामी त्यो हेर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा स्मार्ट स्कुलको एप्लिकेसन डाउनलोड गरेको हुनुपर्छ। त्यसपछि तपाईँको मोबाइलमा यो स्मार्ट स्कुलको एप्लिकेसन चाहिँ इन्स्टल भइसकेपछि यो आइकन देख्नुहुन्छ। तपाईँले यो आइकनमा क्लिक गर्नुहोस्। अब तपाईँले आफ्नो स्कुल चुज गर्नुपर्छ। तपाईँको सुरुमा यो तपाईँ एकचोटि लगइन गरिसकेको छ भने तपाईँलाई यो स्क्रिन देखाउँछ, होइन भने तपाईँको चाहिँ यो स्कुल चुज गर्ने चाहिँ आउँदछ, स्कुल चुज गर्न आउँछ। यसमा तपाईँले आफ्नो स्कुल सर्च बक्समा गएर आफ्नो स्कुल चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस्। यो सर्च बक्समा टाइप गर्नुहोस् र त्यसमा तपाईँको आफ्नो स्कुल आउँछ। जस्तो मानौँ तपाईँको स्कुलको नाम चाहिँ एबिसी स्कुल छ। यसलाई सर्च गर्नुहोस्, सर्च बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यो एबिसी लेखेर सर्च बटनमा यो जुन तपाईँको माथि छ नि यो सर्च बटनमा क्लिक गरिसकेपछि तपाईँलाई यो स्कुलको चाहिँ आफ्नो स्कुल देखाउँछ। तपाईँले अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँलाई स्कुलले दिएको युजर नेम र लगइन चाहिँ राख्नुहोस्। मानौँ तपाईँको युजर नेमको चाहिँ 98 समथिङ वेट, तपाईँको यो स्क्रिनमा चाहिँ तपाईँलाई स्कुलले प्रोभाइड गरेको आफ्नो लगइन नेम चाहिँ यहाँ राख्नुहोला। जस्तो मानौँ एउटा लगइन नेम चाहिँ 98099, एउटा स्याम्पल लगइन नेम हो 12121 है। यसको पासवर्ड चाहिँ तपाईँलाई स्कुलले दिएको हुन्छ 123456 चाहिँ यो पासवर्ड हो। अहिले चाहिँ यसको नर्मल्ली मैले यसलाई लगइन गरेँ। लगइन भइसकेपछि यो तपाईँको चाहिँ यो होम स्क्रिन हो। हामी स्टुडेन्टको लगइनबाट लगइन गरिरहेछौँ। तपाईँले प्यारेन्ट्सको नम्बरबाट पनि लगइन गरेको हुनुपर्छ अथवा स्टुडेन्टको नम्बरबाट पनि लगइन भएको हुनसक्छ। अब तपाईँ अनलाइन क्लास जोइन हुनको लागि तपाईँको चाहिँ पहिला क्लास कुन कुन क्लासहरू सेड्युल भएको छ त्यो क्लास चाहिँ तपाईँले हेर्नु पर्यो। त्यसको लागि तपाईँले यो होम स्क्रिनमा तपाईँले चाहिँ यहाँनिर जानुहोस्, यो अनलाइन क्लासरुममा तपाईँले क्लिक गर्नुहोस् है। अब तपाईँले अनलाइन क्लासरुममा क्लिक गरिसकेपछि तपाईँले चाहिँ तपाईँको क्लासको सेड्युलहरू जो तपाईँको टिचरहरूले बनाइराख्नु भएको छ सेड्युलहरू त्यो तपाईँले देख्नुहुन्छ। यो सेड्युल हो तपाईँको आज चल्ने क्लासहरूको सबै सेड्युल चाहिँ यहाँ छ। यसमा तपाईँले यो जुन रेड कलरमा छ यो क्लास रनिङ भइरहेछ साइन्सको है। तपाईँको यो ग्रिन कलरको क्लास चाहिँ अलरेडी तपाईँको चाहिँ भइसकेको क्लास हो, क्लास चाहिँ यो क्लासरुम चाहिँ कम्प्लिट भइसकेको छ। यो ब्लू कलरको जुन क्लास छ यो क्लास चाहिँ तपाईँको चाहिँ सुरु भएको छैन, स्टार्ट भएको छैन। जब तपाईँले यहाँ क्लिक गर्नुभयो भने class has not started yet भनेको छ। त्यस कारण चाहिँ अब तपाईँले जोइन गर्ने क्लास भनेको यो रेड कलरमा भएको क्लास हो है। जस्तो तपाईँले रेड कलरमा भएको क्लास चाहिँ एकचोटि फेरि हेरौँ। यो तपाईँले अब यो ठाउँमा क्लिक गर्नुपर्छ अनि तपाईँ क्लास चाहिँ तपाईँ जोइन हुन पाउनुहुन्छ। जब तपाईँ क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँलाई जोइन, तपाईँले अहिले स्टार्ट भइरहेको क्लासमा तपाईँ चाहिँ जोइन हुन पाउनुहुन्छ। क्लिक गरिसकेपछि तपाईँले अब तल जोइन क्लासमा क्लिक गर्नुहोस्, तल जोइन क्लासमा। ओके, तपाईँ चाहिँ अब अनलाइन क्लासमा जाँदै हुनुहुन्छ। तपाईँ मिटिङमा तपाईँलाई टिचरले एडमिट गरिसकेपछि तपाईँ मिटिङमा जोइन हुनुहुन्छ। अब तपाईँले टिचरको स्क्रिन देख्नुहुन्छ। सो तपाईँले के गर्नुहोस् भने यो जुन बिचमा क्लिक गरिसकेपछि यो जुमको माथिको र तलको कन्ट्रोलहरू देख्नुहुन्छ है। तपाईँले यसमा चाहिँ जुन कन्ट्रोलहरू देखिराख्नु भएको छ तपाईँले यसलाई बिच हरायो भने फेरि बिचमा क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँले देख्नुहुन्छ। अनि तपाईँको साउन्डको लागि चाहिँ तल चाहिँ यो कल भिया डिभाइस अडियो छ, यसमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरेपछि तपाईँको साउन्ड चाहिँ र भिडियो जान्छ र तपाईँले अरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले अहिले टिचरको स्क्रिन देखिराख्नु भएको छ। तपाईँले राइट स्लाइड अनि लेफ्टतिर स्लाइड पनि गर्न सक्नुहुन्छ यसको कन्ट्रोल हेर्नको लागि। त्यहाँनिर पार्टिसिपेन्ट्सहरू छ, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। सो पार्टिसिपेन्टमा गएर तपाईँले चाहिँ तल च्याटमा क्लिक गर्नुभयो भने च्याट गर्न पाउनुहुन्छ। तपाईँले फेरि ब्याक आउनको लागि त्यो क्लोज गरेर ब्याक आउनुहुन्छ होइन। अब तपाईँले टिचरहरूले पढाउनु भएको स्क्रिन चाहिँ तपाईँले देखिराख्नु भएको छ अहिले। सो तपाईँले फेरि यसमा सरलाई केही सोध्नु छ भने तपाईँ पार्टिसिपेन्टमा जानुहोस्। पार्टिसिपेन्टमा गइसकेपछि तपाईँको आफ्नो नाममा क्लिक गर्नुहोस् र राइज ह्यान्ड गरे पनि हुन्छ अथवा च्याट गरे पनि हुन्छ, होइन? तपाईँले गरेको च्याट चाहिँ तपाईँले सबैलाई पठाउने कि एकजनालाई पठाउने, त्यो सेन्ड टुमा नाम सेलेक्ट गर्नुहोस्, राइटतिर आउनुहोस्, राइट स्लाइड गर्नुहोस्। तपाईँले अहिले टिचरले सरले पढाइराखेको हेर्नु भएको छ। यसरी चाहिँ हामी चाहिँ जुममा तपाईँलाई माथि चाहिँ तपाईँको जो क्लास तपाईँ लिभ गर्नु पऱ्यो भने चाहिँ तपाईँ क्लास लिभमा गरेर इनमा गरेर तपाईँले चाहिँ क्लास लिभ गर्न सक्नुहुन्छ र फेरि जोइन पनि गर्न सक्नुहुन्छ। ओके, तपाईँ मिटिङ चाहिँ लिभ भयो, ब्याक गर्नुहोस्। तपाईँ फेरि यो क्लास रन भइरहेछ, तपाईँ एगेन फेरि जोइन हुन सक्नुहुन्छ। फेरि तपाईँ जोइन हुनुहोस्। Okay, join class. तपाईँ फेरि क्लास जोइन भइसकेपछि जसरी पहिला तपाईँले चाहिँ क्लासमा रहनु भएको थियो त्यसरी नै तपाईँ क्लासमा हुन सक्नुहुन्छ। तपाईँ च्याट गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो ह्यान्ड राइज गर्न सक्नुहुन्छ, होइन? तपाईँ टिचरले तपाईँलाई रेस्पोन्स गर्नुहुन्छ। यसरी चाहिँ हामी स्मार्ट स्कुलको मोबाइल एप्लिकेसनमा जुम इन्टिग्रेटेड मोबाइल एप्लिकेसनबाट चाहिँ हामी अनलाइन क्लास चाहिँ जोइन गर्छौँ। Enjoy your class. Thank you very much.